सहकारीको पैसा अपचलन गरेकै कांग्रेस एमाले हो। त्यो त उनीहरूले रविको मुख बन्द गराउनलाई भर्खरको नयाँ सहकारीमा फँसेको हो। सूर्य थापा जुन समिति गठन भएछ त्यो आफैमा एउटा गलत मनसायले गठन भएको छ। दलीय भागभन्दा दललाई बचाउने, जो कमजोर छ त्यसलाई फसाउने, जसले जतिचोटि प्रधानमन्त्री भएछ, जो जति चोटि सरकारमा बसेको छ तिनीहरूले जिम्मा लिनु पर्यो कि देश बिगारेको हामीले हो, यो देशको सहकारीको पैसा ठगी गरेर खाएको हामीले हो, कांग्रेस एमाले खाएको नि। त्यस्ता त कति धनराज गुरुङ आउँछ, 50 जना धनराज गुरुङ आउँछ, सैकडौँ जना आउँछ।
सभापतिको
तपाईँले यही संसदमा म 70 सालमा बोल्दाखेरि झन्डै केशव बराल त्यो बेला एमालेको सांसद थियो, पिट्नै मलाई खोजेको थियो।
ऋषिकेश पोखरेल
सहकारी के बुझ्नु भएको छ? काङ्ग्रेसको सांसद पिट्नै खोजेको थियो।
धेरैको
होइन, एउटा कुरा त के हो भने सहकारीको नेपाली जनताको अनि कर पसिनाको पैसा जुन जम्मा गरेछ झन्डै 1 खर्बभन्दा बढी पैसा अपचलन भएछ। त्यो अपचलन कुनै रासपाले मात्र गरे, रासपाको जन्म कति वर्ष पैसा पहिला भयो त्यो सहकारी हामी कहिले देख्छ? वास्तवमा यसको न्यायिक छानबिन गठन हुनुपर्थ्यो, संसदीय छानबिन यसको लागि उपयुक्त होइन। किनकि 30 वर्षदेखि शासन यो देशमा नेपाली कांग्रेस र एमाले गरिरहेछ र सहकारीको पनि उनीहरू कांग्रेस एमाले। म तपाईँलाई भन्न चाहन्छु 70 सालमा यही काङ्ग्रेसको सहकारीको प्रतिनिधित्वको रूपमा ओमदेवी मल्ललाई सांसद बनाएको थियो संविधान सभा। एमाले इच्छाराज तामाङलाई बनाएको थियो, इच्छाबहादुर तामाङलाई बनाएको थियो।
केशव बराल
किनकि सहकारीको पैसा अपचलन गरेकै कांग्रेस एमाले हो। त्यो त उनीहरूले रविको मुख बन्द गराउनलाई भर्खरको नयाँ सहकारीमा फँसेको हो। सहकारीको न्यायिक छानबिन गर्नुपर्छ। न्यायिक छानबिन एउटा सर्वोच्च अदालतको सिटिङ जजलाई 6 महिना सालभरको टाइम दिएर पुरी सम्पूर्ण सहकारीको छानबिन हुनुपर्छ र जो जो दोषी छ त्यसलाई कारबाही गर्नुपर्छ र उसको सम्पत्तिबाट पैसा असुल गरेर नेपाली जनताको डिपोजिट जुन छ, जो अपचलन भएछ त्यसलाई आज यहाँ जम्मै चिज बिगार्ने, सहकारी बिगार्यो, चाहे शिक्षा बिगार्यो, सडक बिगार्यो। आज सडकको अवस्था के छ? 10 वर्ष पहिला ती सडकको अवस्था त खराब थिएन। यहाँ सडक बिगार्ने, शिक्षा बिगार्ने, स्वास्थ्य बिगार्ने तर जिम्मा नलिने, तर शासन जहिले पनि आफूलाई चाहिने, सरकार आफूलाई चाहिने, प्रधानमन्त्री आफूलाई चाहिने, भागभण्डासँग मिलिभगत गर्ने। 5चोटि प्रधानमन्त्रीले 5चोटिको फेलियरको जिम्मा लिनु परेको परेन? त्यो पर्दैन। जसले जतिचोटि प्रधानमन्त्री भएछ, जो जति चोटि सरकारमा बसेको छ तिनीहरूले जिम्मा लिनु पर्यो कि देश बिगारेको हामीले हो, यो देशको सहकारीको पैसा ठगी गरेर खाएको हामीले हो, कांग्रेस एमाले खाएको नि। आखिर अनि सहकारी त 20 वर्षदेखि छ नि। यही संसदमा म 70 सालमा बोल्दाखेरि झन्डै केशव बराल त्यो बेला एमालेको सांसद थियो, पिट्नै मलाई खोजेको थियो। सहकारी के बुझ्नु भएको छ? काङ्ग्रेसको सांसद पिट्नै खोजेको थियो। किन कि यहाँ जुन के छ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कस्तो भयो भने यहाँ जति व्यापारी नेता बन्न खोज्ने र जम्मै नेता व्यापारी बन्न खोज्ने, जनताको पैसा ठगेर खानै पर्ने, देशको लुटेर खानुपर्ने, त्यो अवस्था भएको कारणले यो जुन सूर्य थापा जुन समिति गठन भएछ त्यो आफैमा एउटा गलत मनसायले गठन भएको छ। दलीय भागभन्दा दललाई बचाउने, जो कमजोर छ त्यसलाई फसाउने।
फसाउन सकिन्छ, बाहिर त सताछुल्लो हुने गरी आएको छ।
तपाईँले नै प्रश्न सुरुमा के भन्नुभयो, हताहतामा बुझाउनु लागेको छ। अस्ति सूर्य थापा नै मलाई व्यक्तिगत रूपमा भनेको थियो कि यसले एकदम गलत ठाउँमा फस्यो, अब जति छानबिन गऱ्यो भने जम्मै कांग्रेस एमालेको नेता फस्ने। कांग्रेस एमाले नेताले जोगाउनु परेन, कांग्रेस एमालेको त्यहाँ सदस्य बस्ने, सभापति बस्ने र आफ्नै पार्टीको नेता फसाउनु पाइन्छ? त्यो त अरूलाई फसाउनुको लागि मात्र गठन भएको थियो नि।
कांग्रेस र एमालेमा चाहिँ अलि बढी कसको रहेछ तुलनात्मक रूपले?
अरूलाई तुलनात्मक रूपमा एमालेको बढी छ। यो देशको जति बिगार्नेमा एमालेको योगदान छ। वन उपभोक्ता, जल उपभोक्ता, सहकारी, ट्रेड युनियन, ट्रेड युनियनको कारण आज ब्युरोक्रेसी लथालिङ्ग छैन, निजामती कर्मचारी लथालिङ्ग छैन। यो देशमा युनियनबाजी गरेर विदेशीको पैसा खाएर, युरोपियन अमेरिकनको पैसा खाएर जी फन्ड चलेको होइन। त्यस कारणले यस्तो जुन प्रवृत्ति छ देश बिगार्नेमा काङ्ग्रेसको पनि त्यतिकै योगदान छ। किनकि कांग्रेस एमाले बिर्सेर त त्रिभुवन युनिभर्सिटीको अवस्था कति खराब छ, शिक्षा कति खराब छ, विद्यार्थीको किन पलायन छ, युवाको पलायन के छ, त्यसको कारक त चाहिँ कांग्रेस एमाले हो नि।
बिर्सिनै भएन नि कङ्ग्रेसको योगदान त देश बिगार्न।
गाउँ गाउँमा सिंहदरबार खडा गर्ने, लुट्ने। कांग्रेस एमालेबाट प्रधानमन्त्री बनेको कुनै मान्छेलाई कारवाही भएछ आजसम्म?
अब होला मन्त्रीहरूसम्म त
कहिले पनि हुँदैन, कहिले पनि हुँदैन। मन्त्री त बेचारा कुरा नमिलेपछि अध्यक्ष त्यसलाई कारवाही गरिदिन्छ।
यो प्रतिवेदन सार्वजनिक नगर्ने भन्ने कुरो छ,
अध्यक्ष त्यो सार्वजनिक गर्दै गर्दैन, कसरी गर्छ, कुन मुखले गर्छ? एउटा कुरा के भने सार्वजनिक भयो भने कांग्रेस एमाले नाङ्गिन्छ नि, कांग्रेस एमालेको नेताहरू नाङ्गिन्छ।
के हुन्छ सार्वजनिक भयो भने?
मेरो ठोकुवा छ, म च्यालेन्ज तपाईँहरूको मार्फत नेपाली जनतालाई भन्न चाहन्छु, जुन दिन कांग्रेस एमाले न्यायिक छानबिन भनेको फेरि जिल्ला अदालतको न्यायाधीशले होइन, सर्वोच्च अदालतको जसको इन्टिग्रिटी भएको न्यायाधीशलाई 6 महिना सालभरको, यो 15 दिन 1 महिनाको टिआर दिएर हुँदैन, कम्तीमा 6 महिनामा दिएर त्यसलाई कारवाही समेतको सिफारिस गर्ने त्यसलाई अधिकार दिएर मात्र यसको सही कुरा आउँछ।
यो छोटो समय
सही कुरा त हरेक नेपालीलाई थाहा छ नि, कसले गाउँ गाउँमा लुटिया छ, कसले सहर सहरमा लुटिया छ। सहकारीको नाउँमा मैले एकचोटि 70 सालमा सांसद भएर म आफ्नो क्षेत्रमा जाँदाखेरि देखाएको थिएँ महिलाहरू त्यहाँ बसिराखेका छन्, एउटा केटोले कपीमा पैसा सुलिरहेछ। पछि म सोधेँ के छ त सहकारी, न त्यसको भाउचर छ, न त्यसको डिपोजिट छ, न उसको कहीँ इन्ट्री छ, पैसा लिइराख्ने। र त्यति मात्र होइन, दुई थरीको पैसा छ, एउटा साह्रै मेहनतको पसिना छ जसले साग बेचेर, तरकारी बेचेर, फल बेचेर, दुध बेचेर, श्रीमानसे लुकाएर 1000 रुपियाँ महिनाको जम्मा गरेको, एउटा घुस खाएर जुन अनि बढी ब्याजको लोभमा उता गयो, किनकि यता ब्याङ्कमा इन्ट्री भयो भने भ्रष्टाचार लाग्छ, त्यहाँ त स्रोत देखाउनु पर्दैन, सहकारीमा स्रोत देखाउनु पर्दैन, ब्याङ्कमा स्रोत देखाउनु पर्छ।
स्रोत
त भ्रष्टाचारवालाको पनि पैसा डुब्यो। त्यस कारणले जसले त्यो बेलामा ब्याङ्क खोल्न सकेन त्यो सबै सहकारी खोलेर नेपाली जनताको पैसा खाइदियो। र त्यसमा यदि हजुर
यो जस्तो त्रासको कुरो गर्नुभयो नि, कङ्ग्रेसका धनराज गुरुङको पनि आइसक्यो उपसभापतिको,
त्यस्ता त कति धनराज गुरुङ आउँछ, पचासौँजना धनराज गुरुङ आउँछ, सैकडौँजना आउँछ, तपाईँले त्यस्ता त सैकडौँ मान्छेको आउँछ।
लेखा समितिका ऋषिकेश पोखरेलको नि आयो,
त्यो त आदि नमुना मात्र हो, एउटा भन्छ नि ट्रेलर मात्र हो।
स्याम्पल ट्रेलर
भर्खर छानबिन हुँदाखेरि त्यसपछि हेर्नु न रातारातो तुरन्त त्यसलाई हतार भएछ के प्रतिवेदन बुझाउने। काङ्ग्रेसमा नफसेको भए त यिनीहरू बाँकी रहन्थ्यो। एउटा कुरा, कुनै पनि जुनसुकै घटनामा भुटानी शरणार्थी किन बिचमा तुइयो
भनेको फिल्म बाँकी छ, ट्रेलर मात्र हो यो।
हो त त्यो फिल्म खोल्ने कसले?
सहकारीको विषयमा चाहिँ जसरी तपाईँकै नेता लेखा समितिका सभापति जोडिनु भएको छ सहकारीमा, यसमा चाहिँ तपाईँहरूको धारणा के छ?
म सुन्नु, यसमा कुनै उहाँको विषय के छ, सम्बन्धित कानुनले सम्बन्धित नियमहरूले के भएको छ, बाहिर न्युजमा आए अनुसारको हामीले चाहिँ यसो भएको छ हामी भन्न सक्दैनौँ। उहाँको कुरा सुन्दाखेरि उहाँले कुनै पनि विषयमा अपचलन गर्नुभएको छैन, ठगीमा जोडिनु भएको छैन, उहाँको कुरा सुन्यौँ नि। तर बाहिर त्यस कारण प्रश्न सिर्जना गरेर मान्छेलाई ड्यामेज गर्ने गरी जसरी एकपछि अर्को श्रृङ्खला विकास हुन थाल्यो र सामाजिक सञ्जाल र केही मिडियाहरूलाई दुरुपयोग गरेर फलानु व्यक्ति यस हिसाबले चाहिँ नै दुरुपयोग कन्टेन्टहरू यसरी यस हिसाबले भएको नभएको कानुनले दोषी हो भने उजुरी गर्न पर्यो, सम्बन्धित निकायबाट दोषी हो भनिदिन पर्यो नि।
मिडिया दुरुपयोग चाहिँ कसले गरेको छ?
मैले हेर्दै जाँदा आज एउटा मिडियामा यतिसम्म देखेँ, एउटा कुनै अमुक सहकारीले एउटा अमुक कुनै सांसदले ऋण लिनुभयो, एउटा सहकारीबाट ऋण 1,50,000को लिएको देखियो। 1,50,000 लिएको ऋण हो, समयमै ऋण तिर्नु भएन, त्यस कारण तपाईँ ठगी गरे भन्न मिल्दैन नि। भनेपछि त्यस हिसाबले बदनामित गर्ने तरिका पनि अवलम्बन गर्न त पाइएन नि भनेको म यति भन्न चाहन्छु, तथ्य र प्रमाणहरूले कानुनले कोही मान्छे अपचलनमा छ, ठगीमा छ, बदमासी गरेको छ भने कानुन बमोजिम कारवाही गर्नुपर्छ। यो भनिरहनु पर्दैन नि। कोही सांसदले माग गरेर कारवाही हुने, माग नगरेर कारवाही हुने होइन, नहुने होइन नि। र यो जिम्मेवारी सांसदको मात्रै हो र सांसदले यस्ता विषय प्रश्न उठाउने मात्रै सांसद र संसद हो भन्ने गरी तपाईँहरूले पनि किन परिस्थिति विकास गर्दै हुनुहुन्छ?
होइन, कानुन बनाउने थलोमा तपाईँहरू हुनुहुन्छ, कार्यान्वयन गराउने सबै कुरा आवाज उठाउनेदेखि सबै ठाउँ तपाईँहरू हुनुहुन्छ नि त, अहिले सरकारमा पनि तपाईँहरू नै हुनुहुन्छ नि त।
सरकारले हो त नि, ठिक छ।
यस्ता किसिमका न्युज लेख्ने सबैलाई कारबाही चाहिँ किन गर्न सक्नुहुन्न तपाईँहरूले?
नै यस्तो होइन, तथ्यको आधारबाट सबैले जिम्मेवार बोधका साथ काम गर्न पर्यो। प्रश्न उठाउने पनि भोलि तथ्यले प्रमाणित हुन पर्यो, सत्य हुन पर्यो। कानुन विपरीत छ, गलत काम गरेको छ भने जोसुकै होस्, मैले फेरि पनि भन्न चाहन्छु, पटक पटक हामीले भनेका छौँ, कसैको अनुहार हेरेर। हिजो पनि सामान्य प्रधानज्यूले यो सहकारीसँग सम्बन्धित एउटा विषयमा छलफलमा सहभागी हुँदा भन्नुभयो, हामीले कानुन हेरेर काम गर्ने हो, सरकारले कानुन बमोजिम काम गर्ने हो, अनुहार हेरेर होइन। त्यस कारणले गर्दा बाहिर पनि अहिले के छ भने कसैका बारेमा विषय उठायो भने त्यसको काउन्टरमा के विषय उठाउने भन्ने खेती चल्न थाल्यो नि।
स्थगित भइ नै सकेको छ एउटा हिंसा शब्दले गर्दाखेरि चाहिँ, यसलाई चाहिँ कसरी लिनुभएको छ?
हजुर, सभामुखको रुलिङलाई सबै मान्यज्यूहरूले पालना गर्नु कर्तव्य हुन्छ। सभामुखले निर्णय गरेको निर्णय मान्दैन भनेर यस प्रकारको आन्दोलन र संसद चल्न खोजे त्यसको प्रतिवाद गर्छु वा चल्न दिँदैन भनेर जुन प्रकारको अवस्था सिर्जना भयो, यो असाध्यै दुःखद हो। नेपालको संसदीय इतिहासमा यो नयाँ घटना हो। त्यो मात्रै होइन, विश्वका जुनसुकै देशहरू जहाँ यो संसदीय प्रणाली छ, सभामुखको निर्णय वा रुलिङ अस्वीकार गरेको मान्दिनँ भनेको यो बिरलै हुन्छ। त्यसकारण त्यो घटना नेपालको संसदमा घट्नु असाध्यै लज्जाको कुरा भयो। र फेरि पनि हाम्रो आग्रह के हो भने माओवादी केन्द्रलाई संसद नियमावलीबाट चल्छ, संसद विधिबाट चल्छ, संसद स्थापित हिजोका नजिरहरू अभ्यासहरूबाट चल्छ। संसदको सर्वोच्च कमान्डर भनेको त्यसको अगुवा वा नेता भनेको सभामुख हो। संसदको सभामुखले संसदको नियमावली बमोजिम सदन चलाउनुहुन्छ, संसदको सुव्यवस्था कायम गर्नुहुन्छ। कहिलेकाहीँ मान्य सदस्यहरूलाई लागेको चित्त बुझे आफूले भनेअनुसारको रुलिङ नआउन पनि सक्छ, माग गरे बमोजिम नहुन पनि सक्छ। त्यसो भन्दैमा सभामुखलाई अटेर गर्न कसैले पनि पाउँदैन। त्यसरी अटेर गर्ने भनेको संसदीय मूल्य मान्यता विपरीत कुरा हो, असंसदीय क्रियाकलाप हो। त्यस्तो असंसदीय क्रियाकलाप गर्ने छुट कसैलाई पनि छैन।
यो तपाईँ सिंहदरबारमा बैठकमा पनि बस्नु भएको थियो, प्रत्येक पार्टीको सचेतकज्यूहरू चाहिँ त्यहाँ चाहिँ के छलफल भएको थियो?
हजुर, हो हो। यहाँ पनि यही हामीले आग्रह गरेका थियौँ माओवादीका विशेष गरी मान्य सदस्यहरू जो बैठकमा आउनुभएको थियो प्रमुख सचेतक, उहाँलाई भन्यौँ हामीले तपाईँहरूले राम्रो गरिरहनु भएको छैन, माओवादी स्वयंलाई पनि क्षति हुने गरी तपाईँले आन्दोलन गर्नुभयो। हामीले सोध्यौँ र अहिले पनि सोध्न चाहन्छौँ, माओवादी केन्द्रले संसदको आजको अवरोध कसका विरुद्धमा गरेको हो? कसका विरुद्धमा? सरकारका विरुद्धमा हो? कसका विरुद्धमा हो? सभामुखका विरुद्धमा। सभामुखका विरुद्धमा संसदमा आन्दोलन गर्न पाइन्छ? संसदको नियमहरूले सभामुखको विरुद्धमा पद अनुकूलको आचरण नगरेको प्रस्ताव दर्ता गरेको बाहेक अरू कुनै पनि विषयमा सभामुखका बारेमा डिबेट गर्न पाइँदैन, प्रश्न गर्न पाइँदैन, आलोचना गर्न पाइँदैन। तर माओवादीका सांसदहरूले त सभामुखकै सामुन्ने संसदको बैठकमा सभामुखले भनेको हामीले किन मान्ने, तपाईँले निर्णय गर्दैमा मान्नुपर्छ भन्ने जस्ता अभिव्यक्ति दिनु कुरा दुःखद कुरा हो। यसले के देखाउँछ भने संसदीय प्रणालीप्रति, संसदीय व्यवस्थाप्रति माओवादीको निष्ठामै ठुलो प्रश्न लाग्यो। र आज हामीले संसदमा शालीनताका साथ पटक पटक आग्रह गऱ्यौँ, बैठक अगाडि बढाउँ, महत्त्वपूर्ण विधेयकहरू पारित गरौँ। भोलि बेलुका सम्भवतः वा चाँडै नै हाउस बन्द गर्ने अवस्था हुँदैछ। भोलि सम्माननीय प्रधानमन्त्रीज्यूले राष्ट्रसङ्घमा जाँदै हुनुहुन्छ, त्यसको बारेमा सदनलाई जानकारी गराउन उहाँले समय माग्नु भएको छ। यी सबै परिस्थिति बतायौँ हामीले। त्यसकारण तर उहाँहरू आजको सदन चलेमा हामी हाउस अवरोध गर्छौँ, बन्द गर्छौँ भनेपछि सामान्य सभामुखज्यूले सूचना टाँस गरेर बन्द गर्नुभयो। त्यसपछि अहिले हामी हिँड्यौँ। तर यो जे भयो राम्रो भएन, यसले गलत नजिरको विकास गर्छ र सभामुखलाई अपहेलित गर्ने, सभामुखलाई कमजोर बनाउने, सभामुखले गरेको निर्णय मान्दिनँ भन्ने यस्तो गलत खालको पूर्वाग्रही चस्मा लाउनु दुर्भाग्यपूर्ण हो। त्यो बेठिक हो।
परिपत्र मात्रै भएन, उहाँले चाहिँ त्यो भिसा अनुरोध सँगसँगै कतिपय त्यो चाहिँ त्यो कार्यक्रममा जान चाहने युवाहरूसँग चाहिँ लेनदेन पनि गरेको चाहिँ त्यो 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 साङ्लो छ नि, त्यो चेन चाहिँ पछि देखियो पछि, भलै उहाँ फ्रन्टमा हुनुहुन्न। त्यसले गर्दाखेरि अब जो चाहिँ एक किसिमले यो चाहिँ के छ भने मान्छेहरूलाई विदेश पठाउने कुरामा चाहिँ उहाँले चाहिँ उहाँको संलग्नता चाहिँ पछाडि जोडिन खोजेको जस्तो देखिएपछि त त्यो पीडित पक्षको डेमोक्रेसीको कुरा होला नि त। जो पीडित पक्ष छ नि त्यसको नि त डेमोक्रेसीको कुरा होला नि त। त्यहाँ ट्रान्ज्याक्सन भएको देखियो, कुरा आयो। त्यसले गर्दाखेरि
तर प्रकारान्तरले यो घटनाक्रम सयौँ दिन अगाडिको थियो, जति बेला संसदमा बहस चलेको थियो। सयौँ दिन पछाडि गर्नुपर्ने बर्खास्त पनि उपसभामुख नै अहिले चाहिँ सत्तारूढ दलका लागि घाँडो हुने यो अवस्था चाहिँ कसरी आयो?
होइन, उपसभामुख सत्तारूढ दलको लागि घाँडोको कुरा चाहिँ होइन,
काङ्ग्रेसको लागि, एमालेको लागि, तपाईँहरूको लागि?
त्यस्तो होइन। उहाँको विषयमा चाहिँ होइन, उहाँको विषयमा कुराहरू उठिसकेपछि उहाँमाथि नैतिक दबाब परिसकियो।
इन्दिरा राणा मगर।
तर धेरै पछि कुरा उठ्यो भनेको त धेरै पछि यसको उत्खनन भयो। कसरी भयो त?
हजुर
हामी चाहिँ अब सत्ता पक्षले खोलेको त खोजेको त होइन, त्यो खोलेको पनि होइन यो एजेन्डा बाहिर आयो। आएपछि चाहिँ अब एकदमै मिथ्या आरोपहरू चाहिँ संसदमा आरोप प्रत्यारोपहरू चाहिँ भइरहन्छन्। यो चाहिँ के भने चिठी नै देखिएपछि त संसदको गरिमाको कुरा भयो।
हजुर
त्यसले गर्दाखेरि उहाँ इन्दिरा राणा एज अ व्यक्ति, हिजो उहाँको पोस्चर, उहाँको एरिया अफ इन्ट्रेस्ट, उहाँको एक्सपर्टिज, उहाँको जुन चाहिँ लोक कल्याणकारी काम र संसदको उपसभामुखको चाहिँ गरिमा र कद र संवैधानिक हैसियत फरक पऱ्यो नि।
तपाईँहरू जति बेला प्रमुख प्रतिपक्षमा हुनुहुन्थ्यो त्यति बेला यो सवाल उठेको थियो, त्यति बेला यो इस्यु चाहिँ सदनमा प्रवेश गरेको थियो।
या हामीले आज पनि हामीले उठायो होइन नि, आज पनि उहाँकै दलभित्रबाटै कुरा उठ्यो नि, आज हामीले उठाएनौँ नि। सो the problem is उहाँहरूले आफैले चाहिँ इस्यु धेरै उठाउनु भयो, चार पाँचजनाले उठ्यो, सुन्यौँ, यत्रो मिडियामा आयो, के हो यो भनेर हाउसमा सोधिरहनु पर्ने कारणै छैन। कुनै चाहिँ त्यस्तो दस्तावेज बन्यो उहाँको विपक्षमा थिएन नि त, मलाई त थाहा थिएन, अब भोलि बन्ला। It's all because उहाँहरू आफैले यो चाहिँ इन्भाइट गर्नुभयो प्रब्लम जस्तो लाग्छ।
जस्तो मानिलियो रासुपाका सांसदले यी भनेर जानुभएको छ कि हिजो सुशीला कार्कीलाई महाभियोग लगाउँछु भन्दै गर्दा त्यसपछिको चुनावी नतिजा कङ्ग्रेसलाई कतिको याद छ, इन्दिरा राणा मगर त्यो होला है भनेर सचेत गराउनु भएको।
ठिक छ, अब सुशीला कार्कीज्यूको समयको चाहिँ विषय, त्यसको चाहिँ गाम्भीर्यता, त्यसको डेप्थ एनालाइसिस भएको छ छैन थाहा छैन, केही क्षति पुग्यो थाहा छ। सुशीला कार्कीलाई महाअभियोग लगाउनु चाहिँ गलत थियो। सुशीला कार्कीबाट चाहिँ धेरै त्यस्तो चाहिँ संवैधानिक हरकत त्रुटिहरू चाहिँ मैले पनि देखाएको थिइनँ। अब यो त्यति बेला
इन्दिरा राणा मगरको चाहिँ अहिलेको के बर्खास्तै गर्नुपर्ने खालको अभियोग हो?
अब यो अनुसन्धान
प्रकारान्तरले समीक्षा गर्दा भोलि इतिहासको कालखण्डमा फेरि त्यति बेला पनि गलत थियो भन्ने स्थिति नआउला भन्न सकिन्न नि मान्य।
म यहाँहरूलाई भन्छु, बेलायतमा डेभिड क्यामरुनले उहाँको स्वास्थ्य मन्त्री पनि सम्मिलित एउटा पार्टीमा राजकीय भोजमा चाहिँ स्वास्थ्य मन्त्री स्वास्थ्य मन्त्रालयसँग प्रोक्युरमेन्टमा एनएचएससँग चाहिँ हेल्थ एन्ड सेफ्टीसँग चाहिँ सम्बन्धित कुनै व्यापारीलाई एउटा चाहिँ राजकीय पार्टीमा चाहिँ देख्नुभयो, क्यामरुनले त्यो थाहा पाउनुभयो, त्यसपछि उहाँ मन्त्री बर्खास्त हुनुभएको छ। सो अनवान्टेड चिजहरू भयो भने संवैधानिक मान्छेले आफैले मार्ग प्रशस्त गर्नुपर्छ। सुशीला कार्कीको सवालमा त्यति बेलाको आइजिबी प्रकरण थियो, त्यो स्वार्थ कहाँ कहाँ कहाँसम्म थियो थाहा छैन, तर समग्रमा सुशीला कार्की चाहिँ सुशासनको पक्षको मान्छे हो। सुशीला कार्कीले अहिले इन्दिरा राणाजीले गरे जस्तो परिपत्र गर्नुभएको छैन।
तर एउटा राजनीतिक वृत्तमा उठेको प्रश्न नि मान्यज्यू, एमालेको त नेचर नै यस्तो हो, किनकि सबै अङ्ग चाहिँ आफ्नै कब्जामा हुनुपर्छ र एकलौटी रूपमा शासन गर्न पाउनुपर्छ भन्ने अझ पछिल्लो समय ओली नेचर भनेर भनिन्छ यसलाई डिफिनेसन गर्नुपर्दा। तर कांग्रेस चाहिँ डेमोक्रेटिक पार्टी, एमालेको कतै एमाले चाहिँ एमालेकै सङ्गतमा फसेको त होइन
स्टेट क्याप्चरमा नेपाली कांग्रेसले विश्वास गर्दैन। यो चाहिँ एउटा पार्टीको चाहिँ यो नेपाली कांग्रेस पार्टीको चाहिँ यो जुन स्वतन्त्र विचार छ, स्टेट क्याप्चर गर्ने भन्ने विचारसँग मिल्दैन। अब प्रधानमन्त्रीजीको यस्तो छ, उहाँ चाहिँ अलिकति चाहिँ कन्ट्रोल फ्रिक हुनुहुन्छ भनेर जुन आइरहेको छ त्यो उहाँको पोस्टर बनिसकेको छ।
हजुर,
हामीले त्यसलाई न पोइन्ट आउट गर्ने न त्यो दाग अथवा चाहिँ प्रतिरक्षा गर्ने केही सक्दैन छ।
तर त्यसलाई मलजल गर्ने काम त यसले हुने भयो।
गरेको छैन, काङ्ग्रेसले गरेको छैन।
अब संवैधानिक अङ्गमा नियुक्तिका लागि संवैधानिक परिषद सत्तारूढको घटकको चाहिँ बहुमत बनाउने तपाईँहरूको योजना यही नै हो नि, होइन र?
होइन, संवैधानिक परिषदमा चाहिँ बहुमत बनाएर गर्ने के त? हामीले गर्न खोजेको के?
आफ्ना मान्छेहरू नियुक्त गर्ने।
त्यस्तो होइन, त्यो म त्यसमा विश्वास गर्दैन। यो नितान्त संसदको गरिमालाई अक्षुण्ण राख्नलाई चाहिँ यो कदम हुन्छ।
आजसम्म पनि आरोप लाग्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एमालेको मान्छे भर्ती गर्दा एमालेका पात्रहरूको, एमालेका नेताहरूको भ्रष्टाचारको फाइल खोलिँदैन भनेर विभिन्न प्रकरणका फाइलहरू छन्।
त्यो मैले पनि सुनेको छु, त्यो उहाँले सुधार्नुपर्छ।
अब त्यही घटनाक्रम तपाईँहरू काङ्ग्रेसले सहयोग गरेर एमाले दोहोऱ्याउँछ होइन?
होइन, हामीले त्यसलाई मलजल पनि गर्दैनौँ, त्यसलाई प्रोत्साहित पनि गर्दैनौँ। अहिले यो चाहिँ जुन सहमतिको सरकार छ यसको लक्ष्य अलिक फर्दर अलिक टाढाको बाटोको छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्दैन अख्तियारले यदि गरेको छ भने पनि त्यो करेक्सन गर्छ।
हस्, समय दिनुभयो, आभारी छु।
धन्यवाद।
कांग्रेस अहिले सहकारीको विषयमा अलिक अप्ठ्यारो परिस्थितिमा आएको, यता जाने कि उता जाने कि के
के को कांग्रेस सहकारी? मैले पहिला पनि तपाईँ म सहकारी मन्त्री हुँदा मैले भनेको जुन औँलामा विष लाग्छ त्यही औँलो झर्छ भनेर मैले भनेको। जुन मेरो औँलामा विष लाग्यो भने मेरो औँलो झर्छ, तपाईँको औँलामा विष लाग्यो भने तपाईँ नै झर्छ। तपाईँ नखाएको विष तपाईँलाई लाग्छ, विष खानु भएको छ भने तपाईँलाई लाग्नुपर्छ, खानु भएको छैन भने तपाईँलाई विष लाग्दैन। के
डराउनु पर्दैन होइन त्यसरी।
म त्यो थाहा छैन, विष लाग्छ जसले खायो उसलाई लाग्छ, नखाएकोलाई लाग्दैन। 100% मेरो सिद्धान्त त्यो।
धनराज मान्यज्यूकोमा लागेको रहेछ र रहेनछ?
मलाई थाहा छैन मलाई त्यो बारेमा। तपाईँ खानु कसैले धनराजीको मात्रै कुरा नहो, सबैले धेरै कुराहरू छन् यहाँभित्र त, तपाईँहरूलाई कति कुरा धेरै कुराहरू छन्, जो जसले खानु भएको छ लाग्छ, नखाएकोलाई नलागोस् भन्ने मेरो दृष्टिकोण हो।
धेरै छ को आधारमा
होइन, आएको कुरामा उहाँले त्यसको जवाब सवालमा प्रवेश गर्नु भएको होला। अहिलेसम्म यो आउँछ भन्ने कुराको आधिकारिक थाहा पनि छैन, त्यो बारेमा बैठक पनि बसेको छैन। अब सदनमा प्रतिपक्षले बोलेको कुरालाई धेरै टीका टिप्पणी गर्नु उपयुक्त नहोला जस्तो मलाई लाग्छ।
यसरी ल ठिक छ, तपाईँ आधिकारिक होला नहोला त्यो आइहाल्छ, कहाँ जान्छ र दर्ता गर्नै पर्छ सङ्घीय संसद सचिवालयमा, यहाँ ऊ गराउनै पर्छ निर्णय, त्यो आउला नै। तर यदि हो भने ठिक छ, तपाईँ आधिकारिक सूचना खोल्नुहोस्, तर हो भने यो गलत हो कि होइन, उल्टो बाटो हो कि होइन?
अब तपाईँलाई आउँछ कि आउन्न भन्ने थाहै नभइकन अहिले कहाँ के गर्नु छ त्यसको निवारण म अहिले गरौँ, नामाकरण गरौँ त पहिला आउन दिउँ न, पहिला आएपछि त्यसबारेमा छलफल त होला नि।
तयारी त्यो हो भने के हो,
यससँग कहाँ कहाँ जोडिन्छ त्यो कुरा हेरौँला, कहाँ हो ऐन बनाउँदाखेरिका कुराहरू पनि त्यहाँ थिए होलान्, पहिले पनि धेरै कुराहरू निस्किएका होलान्।
कहाँसम्म गइसक्यो भने
यी सबै कुरालाई जोडेर आउने भयो भने यो के प्रक्रिया हो, कसरी आयो भन्ने कुरा तपाईँहरूसँग छलफल गरेर बस्ला नि।
चर्चा कहाँसम्म भइरहेको छ भने संवैधानिक परिषदमा बहुमत पुर्याउनु पर्यो, ऊ छिट्टाउनै पर्यो उपसभामुखलाई चाहिँ। तर यो विषयमा सत्ता गठबन्धनभित्रै, सत्ता पक्षभित्रै रहेको सीके राउतको पार्टी जनमत तयार भएन। त्यसपछि सरकार अहिलेलाई केही समयका लागि ब्याक भएको छ। एमाले तर फेरि आफ्ना सांसदलाई भनेको छ 3 गतेसम्म उपत्यका नछाड्नु।
किन अरू भन्दा पनि तपाईँले ऐनका कुरा ल्याउनु भयो, त्यो बेला तपाईँहरू पनि त्यहीँ हुनुहुन्थ्यो।
व्हिप जारी छ।
म त के पक्षमा थिएँ पनि त्यो बेला सर्वसम्मत बनाऊ भनेर मैले बारम्बार भने, सर्वसम्मत नगरौँ, यसमा सर्वसम्मतै गरौँ भन्ने कुरा पनि मैले समितिमा जोरदारसँग राखेकै हो, तपाईँहरू त्यहीँ नै हुनुहुन्थ्यो।
हो, अल्पमत बहुमत होइन त्यहाँ हो।
त्यो पछि त्यो नमानिसकेपछि मैले बहुमतको आधारमा गरिदिउँ भनेर मैले बारम्बार त्यो पनि भने, त्यो कुरा पनि त्यहाँ लागू भएन। अहिले तपाईँले सबै कुराहरू यो भित्र खेल्ने हुनसक्छ, तपाईँहरूले भनेका कुराहरू के हुन् म अहिले त्यसलाई नै नगरिहालौँ, तर जसले ल्याउने हुन्, जो तहबाट आउने त्यो तहले एकपालि कुरा गर्यो भने यो ऐनका कुरा पनि तपाईँहरूसँग गरौँला, अरू पनि गरौँला। अहिले आएकै छैन आधिकारिक रूपमा भने मैले तपाईँलाई यो छ यो छ भन्नुभन्दा पनि हेरौँ न त, 2-3 दिन कुर्नलाई कति गाह्रो भएर कुरौँ न, तपाईँहरू कुरी त रहनु भएको छ यतिका वर्ष भने अलिकति कुर्नुहोस् केही दिन।
सत्ताको खेल यस्तो हुन्छ भन्ने पूर्वानुमानकै आधारमा तपाईँ समितिमा बोल्नुभयो हो नि, त्यो बोल्न त
होइन, तपाईँको कस्तो भने अब धेरै कुरा सिस्टममा जानुपर्छ भन्ने पक्षमै कुरा समितिको बैठकमा उठाएको। राज्य व्यवस्था समिति जस्तो महत्त्वपूर्णमा धेरै ऐन कानुनहरू बढ्दाखेरि मुलुक हाँग्ने एउटा समिति पनि हो त्यो।
हो।
त्यसैले त्यहाँबाट हामीले ऐन कानुनहरू गल्ती बनायौँ भने भोलि मुलुकलाई समस्या पर्न सक्छ भन्ने कुरा इन्डिकेसन गरेका हौँ। अझ पनि तपाईँले हेर्दै होला अख्तियारका ऐनहरू आउँदैछन्, फेरि पनि निजामतीका ऐनहरू आउँदैछन्। अब हामीले के भने अत्यन्त बुद्धिमत्तापूर्णले एक सालका लागि ऐन बनाउने होइन, ऐन भनेको 50औँ वर्ष चल्ने ऐन बनाउने हामीले कोसिस गर्ने हो। त्यसपट्टि हामी लागौँ। यति अविश्वास प्रस्ताव आउने रहेछ, छलफल भयो, सबै कुरा भयो भने तपाईँहरूसँग फेरि बसौँ। अहिले मैले
ऐनकै कुरो यसमा गाह्रो छैन तपाईँलाई बोल्न। अब तपाईँलाई गाह्रो नहुने प्रश्न आयो के, सुन्नु न,
अहिले तपाईँलाई ज्योतिष जस्तो म यो हुन्छ यो हुन्छ भनेर मलाई भन्न गाह्रो छ,
ठिक छ, ठिक छ, ठिक छ।
गाह्रो नहुने प्रश्न तपाईँलाई गाह्रो नहुने प्रश्न के भने राज्य व्यवस्था तथा सुशासन समितिमा संसदमै पनि छलफल हुँदाखेरि के हुन थाल्यो भने तपाईँले भन्नुभयो नि 50 वर्षका 100 वर्षका लागि हामी ऐन कानुन बनाऊ, तर त्यहाँ के हुन्छ, म प्रधानमन्त्री हुँदाखेरि के सहज हुन्छ, आफू प्रधानमन्त्री हुँदाको मात्र हेरिन्छ नि होइन।
बनाउनु पर्छ। त्योमा जोड
अहिले पनि त अल्पमत बहुमत अथवा सामान्य बहुमत यी कुराहरू अहिले त्यही आधारमा हेरिएको हो नि।
तपाईँले राम्रो वृक्ष रोप्नुहुन्छ, राम्रो फल खान सक्नुहुन्छ, नराम्रो वृक्ष रोप्नुहुन्छ त्यही खालको फल हुन्छ। तपाईँले सुन्तला रोपे सुन्तला खान पाउनुहुन्छ, निगुवा रोपे चुकिलो खान पाउनुहुन्छ। त्यो त संसारलाई थाहा छ नि। त्यो हामीभन्दा धेरै अनुभवी नेताहरूले सबै कुरा ऐन कानुन बनाउने बेलादेखि लगेर सबै कुराको विचार गर्नु पर्यो। र तपाईँलाई अझ म भन्छु, मुलुकको अवस्थालाई मध्यनजर गरेर के गर्नुपर्ने हो त्यो गर्नुपर्छ। नेताहरूले पनि, हामीले पनि त्यो बाटोमा हामी लम्किनुपर्छ भन्ने मेरो धारणा हो। ल धन्यवाद, धन्यवाद।
अब अन्तिम प्रश्न, जस्तो आज सत्तारूढ दलका माननीय सांसद गोकुल बास्कोटाले के भन्नु भने उपसभामुखको विषयमा तपाईँमाथि प्रश्न उठिसकेको छ, प्रश्न उठिसकेपछि तपाईँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस् नैतिकताको आधारमा भनेर त्यो लाइनमा त्यो प्रश्न उहाँले बोल्नु भएको छ।
नैतिकताको आधारमा मैले पनि दिएकै हो।
अब त्यो खालको प्रश्न त यहाँ धेरै मन्त्रीज्यूहरूलाई पनि उठ्या होला, तर यो खालको गोकुल बास्कोटा माननीयज्यूको यो आग्रहलाई तपाईँले कसरी हेर्नु भएको छ?
सुन्नु न, सबभन्दा राम्रो त कसैको कुनै माननीय ज्यूको बारेमा मैले डिफाइन गर्ने होइन।
अनि तपाईँहरू पनि सत्तारूढ दलमै हुनुहुन्छ, सुन्नु भएको छ तपाईँ पनि,
सम्बन्धित मान्छेहरूलाई नै जसले बोल्नुभयो उहाँहरूलाई सोद्धाखेरि तपाईँहरू अलिक क्लियर हुनुहुन्छ कि कसले के के बोले भन्ने कुरा, मैले के कुरा राख्ने हो तपाईँका त्यही हो नि। मैले बुझेको कुरा के हो भने होइन, अब मभन्दा बढी के भने मभन्दा राम्रो त तपाईँहरू चौथो अङ्ग हुँदै हुनुहुन्छ नि।
अनि केही खिचडी पाकिरहेछ कि भन्ने नि अघि जुन प्रश्न आयो।
कति खिचडी कहाँ पाके, कसका घरमा पाके, कसका डेरामा पाके भन्नेको तपाईँहरू बुझ्नु न, तपाईँहरू आफै बुझ्नुहोस्। बरु मलाई पनि इन्फर्मेसन दिनु होला, म पनि अलिकति सजग भएर बस्छु भन्ने मेरो चाहना हो नि तपाईँहरूसँग पनि।